हेलो नमस्ते साथीहरू, आराम कुशलै हुनुहुन्छ होला। बस्दा बस्दा अल्छी लाग्यो अनि त्यहाँ पके माइली मेरो जोडाकोतिर पो जानु पर्यो भनेर यसो निस्किँदैछु साथीहरू। लाग्यो है लाग्यो लाग्यो। साथीहरू, आज चाहिँ म त्यो बाटोबाट झरिनँ, बहिनीको घर यताबाट जानु पर्यो। यहाँ कान्छी देउरानीको सुँगुर फार्म हुँदै हुँदै जानु पर्यो भनेर यताबाट लागेँ म। कान्छी, म त आइपुगेँ त। हजुर, म आइपुगेँ तपाईँको सुँगुर फार्मतिर। लड्छु कि क्या हौ?
Welcome welcome, यो चाहिँ मेरो नयाँ घर।
कान्छी, नयाँ घर होइन, सुँगुर चारो पकाउने ठाउँ।
अब आज मैले होइन
उहाँको घर चाहिँ मेरो घरसँग हो। मैले कतिवटा भिडियोमा भनेको छु, तपाईँले यो मेरो घर भन्नुभयो भने कसैले पत्याउनु हुन्न। हजुर, के को?
द यो के को थाहा छ? मैले त एप्पलको होइन, मैले ट्राई गरेको, मलाई त आउँदैन नि त बसाउनु।
हजुर हजुर।
अनि यहाँ त्यहाँ बहिनीले बसाइदिएको कि, अनि मैले पानी मात्रै झिक्ने हो कि।
ए यो बहिनी यहाँ देखिरहेको थिएँ।
अँ, उसले बसाइदिएको, अनि मैले एप्पलको ट्राई गरेँ कि, यसको एक बाल्टी अनि यसको एक बाल्टी अनि उतो बट्टाको एक बट्टा थियो एप्पलको चाहिँ।
हजुर हजुर हजुर।
अनि मैले यहाँ ट्राई गरेँ कस्तो हुँदो रहेछ भनेर।
ए होइन, म त फर्स्ट टाइम बनाउनु भएको हो।
अँ, अब त्यही भएर अहिले उचाल्ने के गर्ने भनेर सोचिरहेको छु।
आमै, ए कति पानी भयो?
भएकै छैन नि,
ए भर्खर सुरुवात।
भरे उता गएर आउँदा ठिक्क हुन्छ।
ए ऊ के अरे, त्यही त विनिताकोमा बोलाएको छ, जाऊँ चिया खानु है।
ल
म यस्तो सोचेँ त्यो बाटो झरौँ कि भने, होइन आज चाहिँ म कान्छीको फर्म हुँदै जानु पर्यो भनेर।
ल, मैले आगो पनि फुक्छु नि मेरो यो चिया पाइप है। ए होइन, के भन्ने नेपालको के पर्यो पाइपको नाम?
नेपाल टप।
नेपाल टपको।
अब खतरा व्यवस्था रहेछ। म त यस्तो हो भने त आगो ताप्न आउँथेँ नि त। अनि
भोलिदेखि आउनु बेलुका बेलुका।
फेरि खाना बनाउनु पर्छ है।
यो झ्यासकै यहाँ फोहोर हुन्छ भने डढाइदिएको लास्टै आगो यसले बल्नु नदिएर झ्याउ भइरहेको छ भने।
त्यो होइन कि तपाईँलाई बारीमा कति दाउरा छ, खोइ त
बलिएर आउने अघि सम्झिरहेको थिएँ यो बनाउनुलाई त दाउरा चाहिन्छ भनेर होइन, सम्झिरहेको थिएँ।
कति धेरै छ।
अब भोलितिर आउँछु है दाउरा लिन, भोलि म बिजी हुन्छ ल, पर्सितिर आउँछु, त्यो पर्सिनीको पर्सितिर है दाउरा लिन आउनु ल।
हस्, भोलि म बिजी हुन्छु, आफन्त भेट्न जान्छु। ल
ल ए खै गर्नु पर्दैन, बलिहाल्छ आगो त।
बल्यो आगो बल्यो। हर हर कान्छी हौ, कान्छीले आज यो फर्स्ट टाइम बनाउनु भएको अरे। एकजना बहिनीले, त्यहाँ बस्ने बहिनीले बसाइदिनु भएको अरे।
कस्तो हुन्छ हामी खाएपछि चाहिँ भन्नेवाला छौँ है।
हेलो, उसको नाम त के भयो?
रिजना,
रिजना। हेलो गर त। हाई, साथी आएको हो आन्टीको?
ऊ चाहिँ मेरो साथी हो। अँ, उसलाई म अहिले तातो पानीमा नुहाइ पनि दिने एकछिनमा, त्यही भएर नि लिएर आएको कि।
ए आन्टीको साथी आएको हो।
फुपू हो म। अब बहिनी एकछिन उता, हजुर बहिनी हामी उता।
ए फुपू, हामी गएर आउँछौँ ल बहिनी। म उसको मम्मी छ्यामा हो नि मेरो, भनेपछि मेरो बहिनी, बहिनी अनु छ्यामाको छोरी।
ए हो, बहिनी रहेछ नि, त्यसो दिदी भन्नुपर्छ नि त सानो तिमीलाई। अनि ओइ म ट्राउजर अर्को लाउँछु त्यहाँभित्र पोरै पोरै। हजुर हाम्रो चाहिँ
ल हामी चाहिँ सुँगुर
यस्तो बनायो मेरो घर अहिले। लाउनुहोस् ल, यहाँ चाहिँ मेरो चाहिँ सानो मलाई मजा लाग्यो।
सुँगुर हेर्न जाँदैछौँ। कान्छीले अस्ति यहाँनिर एक लट चाहिँ निकालिसक्नु भएको छ। आमै कति ठुल्ठुलो भइसक्यो कि ए ठुलै ल्याउनु भएको?
एक लट चाहिँ होइन, एक अब लिएको त कति एक महिना भइसक्यो नि त दि।
ए हजुर,
यिनीहरू चाहिँ होइन, अनि यिनीहरू चाहिँ अब यस्तो चाहिँ दुइटा बाँकी छ, एउटा उति सुतेर छ। अल्छी सुँगुरको जात अल्छी हुन्छ नि त यिनीहरू।
कत्रो कत्रो। कान्छी अब यो कहिले काट्नु?
अब यो काट्ने मङ्सिरतिर काट्नुपर्छ। ए मङ्सिर त गइसक्यो है, चैततिर काट्नुपर्छ, सेकुवा खानुपर्छ यसको।
अर्को मङ्सिर। अनि यसको चाहिँ हामी सेको खाने ल,
ल तर यहाँ पनि बनाएर गएर खाँदा हुन्छ। अस्ति मलाई एक्लै यहाँ पनि बनाएर खाएको।
सेकुवा। ल आगो पनि ताप्ने ठाउँ रहेछ।
अँ त्यहाँ मैले अझ म त्यहाँ म यस्तो गोलो बनाउँछु होइन, मैले आफैले त्यो बनाएको ठाउँ बनाएको यता आगो बल्न दिएर हो त्यस्तो बनाएर ल।
म विनिता आउँछु। ए लु काटेको बेला भन्नु विनिता, म सुषमा को को हुन्छ।
अनि हामी आएर खान्छौँ ल।
अनि खाने, अनि अचार चाहिँ घरदेखि ल्याउने, अनि त्यसपछि पोलेर खाने।
ल अनि बाँकी चिसो भन्ने कुरा छँदैछ।
कान्छीको यो सुँगुर फेरि बुक बुक भाले बुक भएर बल्ल बल्ल भिडियो बनाएँ।
तर यो भालेहरू त काम रहेनछ तर
लोकल भालेको बल्ल भिडियो बनाएको छु। अब यो आमामा कत्रो हौ, 6 फिटै छ कि के हो यसको लम्बाइ त?
यसको आगो बनाउनु योभन्दा लामो लामो थियो नि अस्तिकोहरू त।
है?
अँ, बलियो चाहिँ मोटो चाहिँ भएन कि यहाँ हान्नु बोल्यो भने खालि छर्किन्छ, खालि छर्किन्छ।
आमामामामा, ए त्यस्तो हो। अनि कान्छी वारपारै छ त हौ सुँगुर त, के साह्रो फापेको हौ तपाईँलाई?
थापे भने लामै बिरुवा थियो यसको, लामो खालको हो यो बिरुवा चाहिँ।
ए हो। ल यो पनि अब सेकुवा खानुको लागि बुक गऱ्यौँ हामीले, आउनेछ।
यो चाहिँ हाम्रो सेकुवाको लागि
यहाँ यो ठाउँमा मासु पोलेर खाएको भिडियो गर्नु होला।
खाने चाहिँ प्रतीक्षा गर्नु होला गाइजहरू, केही समय प्रतीक्षा गर्नु होला ल।
अनि हामी खानेछौँ।
ल अनि हामी खानेछौँ, अलि जाऊँ ल। म
आमामामा यो कतिवटा पाठाहरू?
छवटा दिएँ। जाडोले तिनीहरू त पिटुक्क भएर बस्छ।
राम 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 राम, कति मजाले बस्दो रहेछ है।
चिसोले कि जाडोले के
ए काले खैरे राते पातले सबै आराम गर्नुभएछ।
पाताले सबै के
अब कान्छीको सुँगुर पनि हेरियो, सेकुवा खानुलाई बुकिङ बुक भइसक्यो।
बुकिङ पनि भइसक्यो।
दुईवटा रहेछ बाँचेको चाहिँ कान्छीको सुँगुर। आइज आयो कान्छी, होइन ज्ञानी छ कि के हो? ओए काले, के अरे तेरो नाम के हो? ऊ अरे कान्छी सुँगुरको नाम ऊ अरे। कस्तो मजाको बनाउनु भएछ। अब जाम ए कान्छी हामी बिन्ताकोतिर। के झर्नाको पानी रे?
चिसो चिसो पानी जस्तै झर्नाको। ल यो बिन्ता बहिनीलाई खरानी लगिदिउँ यति।
खरानी सागमा लाउने होला। लु जाम
धेरै छैन, दुईजना जति।
कान्छी, लु आमै।
म भर्याङ चढेँ ल।
बिनिताकोतिर जाँदाखेरि त यसरी भर्याङ पनि चढ्नु पर्दो रहेछ। मलाई त
यो चाहिँ मेरो मैले आफै राखेको भर्याङ ल गाइज।
तपाईँले आफै राख्नुभएको?
हो
मलाई त अनि गाउँघर पुगे जत्तिकै भइहाल्यो त हौ। हैट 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 है, पहिला हाम्रो उता गाउँको घरतिर यस्तै त हो नि, यस्तै जाँदैछौँ, पुग्न पुग्न पनि पो लाग्यौँ। कान्छी यो चाहिँ हाम्रो साइली बहिनीको हो नि त।
हजुर हजुर
अनि बिनुले चाहिँ यहाँनिर पुरा मुला कति धेरै लगाएको थियो होइन, मुला के भयो थाहा छ?
हजुर। आधी आधी छैन रहेछ, छुट्टै हो मुसाले।
सबै मुसाले खाइदिएर, सबै मुसाले खाइदिएर यस्तो गतिको बनाइदिएछ।
साँच्ची हो क्या मुसा कति हो कि मेरो त जुत्ताको लेस नै काट्दैछ।
अनि त्यही भएर अहिले दुःखद कुरा चाहिँ मेहनत गर्यो तर फल खान पाएन अरे।
त्यसैको लागि त्यसलाई यो छर्किदिनुपर्छ खरानी।
के खरानी?
खरानी छर्किएपछि त्यसको
मुसालाई खरानी हो र? घरधनी निस्किनु भयो अनि हामीलाई हेलो भन्दैछ। अनि बिनु, अनि छोरा र भेनालाई कुन अरे भाले?
कौडे चाहिँ कौडे भन्दा रातो चाहिँ छैन, रातो चाहिँ खतरा हुन्छ।
कौडे हो,
पोथी पोथी त कालो रहेछ, भाले पनि कौडे रहेछ।
पोथी चाहिँ निस्किएछ। अँ कौडे भाले
हजुर
गयो टेरेन।
लु
कान्छीको सुँगुरलाई तेरो नाम के हो भनेको गऱ्यो। अँ त घर बस्दा टोपी लाउँछस् हो?
अब जाडो लाग्यो नि, जाडोमा लाउनु परिहाल्छ।
मलाई त टोपी लाउनु फेरि कस्तो अल्छी लाग्छ।
होइन, मैले आज यतिकै ट्राई गरेको।
म त लाउँछु नि एकछिन। मलाई है के भनेर तपाईँ सुत्केरी हो भनेर मैले त्यो टोपी र मक्ला लगाइरहेको छु नि, त्यही त झन् तेल पनि लगाएको थिएँ अघि अस्ति नै, तपाईँ सुत्केरी हो भनेर।
कहिले बिर्सिँदिनँ कान्छी, तपाईँ सुत्केरी हो? छक्क परेको बोल्दा बोल्दै।
पनि यो पेटी खरानी लिएर थिएँ।
बिनु सुभद्रा के अस्ति टोपी सोपी फेटा सेटा लगाइराख्नु भएको थियो नि त होइन?
ए धन्यवाद दिदी। अँ अघिल्लो दिन तेल पनि लगाएको थिएँ।
अनि त्यहाँ शोभा दिदीले के अबे बहिनी तपाईँ सुत्केरी हो अरे क्या। अनि कान्छी र म त छक्क पऱ्यो कि सुनेर है।
तपाईँ चाहिँ सुत्केरी हो अरे। हजुर यसो क्या आज भात
जाम कान्छी, केही हुन्न, चलिए चलिए अंदर चलिए, मैं आ रही हूँ।
अनि ए ए
हजुर हामी त आयौँ। कान्छी ठाङडाङ ठुङरुङ गर्छिन् त के खाना दिन लाग्यो होला नि?
चिया नखानु त्यही त हो नि, के खानु र सिजनमा सिजनमा जे पाइन्छ त्यही त हो।
अब जे खाना दिन्छ त्यही खाने हो नि हामी होइन?
अहिले सिजनमा के खाने सिजन हो त्यही पाइन्छ।
त्यही त,
किवी खानु जान्छ है।
अहिले सिजनमा जाडोमा के खान्छ?
के दिन लागिन् भनेको त चिया दिन लागेको रे हामीलाई।
चिया।
तपाईँ बस्नुहोस् न, के बनाउने हो फेरि टिकटक?
म बसिसकेँ ल।
बसिसक्नु भयो अरे उहाँ।
हजुरले चाहिँ बसिसकेपछि आसन ग्रहण गरेपछि म बसिसकेँ ल।
म पनि आसन ग्रहण गर्न जाँदैछु। चियासँग के खान दिन्छस्?
बिस्कुट
बिस्कुट खाने हो?
कि पपकर्न खानुहुन्छ?
बिस्कुट चिया र बिस्कुट
पपकर्न बनाएर
बनाएर
एकैछिन भइहाल्छ नि त्यो।
खाने कान्छी?
ल त्यो पपकर्न खाउँ न।
कान्छीले त रक्सी बसाउनु भएको छ,
मेरो फेरि उता बिग्रिने हो कि भनेर तर्साउ निस्कियो।
त्यही भएर मान्छे छिटै फर्किने भन्नुहुँदै थियो,
अनि
एकछिनमा भइहाल्छ त।
एकछिनमा हुन्छ अरे।
रक्सी पार्नु हुँदैछ नि।
अँ
त्यो नसुनाउ न।
ठाउँ पो ठाउँ हस्।
आउनु है कान्छी। विनिताको त्यो फुल कस्तो राम्रो फुलेको देखेँ, अनि यसले त यहाँ पनि कस्तो राम्रो राम्रो बनाएछ हौ है, धानदेखि नै।
अनि त अनि होइन, उँधो फुल चाहिँ के भएर दिमाग मेरो त पहेँलो मात्रै हुन्छ त।
कुन चाहिँ?
उयो हरियो हुँदैन त भित्ताको यिनीहरू यात्ता त भएको पहेँलो हुन्छ त।
ए खोइ कुन त नि? अनि यसमा त माटो पनि छैन, कसरी भएको यस्तो राम्रो
माटो पनि चाहिँदैन, पानी खासै नचाहिँदैन यिनीहरूलाई।
हो?
ठुलो चाहिँ हुने, तर मेरोमा त धेरै पहेँलो छ बिना मलको जस्तो।
अनि के हो यसले त सबै फुलै फुल मात्रै लगाएको छ त हौ कान्छे हो।
यो हो नि त नि तरिका।
तरिका तरिका बुझेर आइन्छ, बोल्नलाई तिमी नै चाहिन्छ भनेको त तरिका यो रहेछ।
अलिकति यता पनि हेर्ने, यता पनि हेर्नु त।
अँ त्यहाँ पनि देखेको थिएँ,
हाल्नु रहेछ।
नामो नामो बनाएको छ।
हेर्नु त ऊ।
कस्तो सफा एरिया है कान्छी यहाँ।
अनि
हाम्रो चाहिँ बाटो सुधारै भएन,
हाम्रो उनी धेरै ठुलो छ नि त
त्यही त पिचै बनेन है। त्यही त यसले कस्तो राम्रो फुल रोपेको रहेछ।
राम्रो बनेको छ
यो होस् त होइन, मैले पनि अस्ति खोज्नु गएको त छैन, मसिनो मात्रै पाएँ हौ।
स्ट्यान्ड।
होइन त्यो पिटुनिया फुलहरू के
यो छ नि कि, तर साँच्चीकै लक्की प्लान्टहरू हो भनेको चाहिँ मलाई हो जस्तै लाग्छ है।
किन?
यो जापानिज मनी प्लान्ट हो नि त खासमा यो।
हजुर विनिताको मुलाको मैले कथा पनि सुनाएँ। अनि मुसाले कस्तो तरिकाले खाइदिएको कान्छी है, ठुट्टै बनाएर कि।
अनि खान नपाएपछि त
पानीको चाहिँ दुःख छैन, अनि तर यहाँ चाहिँ जति मेहनत गरे पनि खाना नपाइने रहेछ हाम्रोतिर जस्तो चाहिँ। कस्तो तरिकाले खाइदिएको कान्छी मुसाले है, बिचैमा काटेर पराक पराक पारिदिँदो रहेछ कि, हाँसै उठ्दो। उयो ए लु पाक्यो अरे पपकर्न र चिया पाक्यो अरे, हामी हिँड्यौँ हिँड्यौँ।
अहिले मैले भनेको तातो दमु झर्छ है फेरि।
लु हामी झऱ्यौँ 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 झऱ्यौँ।
गयो।
घरबेटी नि पाक्यो। आहा कस्तो मिठो। के लगाइछ हौ चियामा?
केही लाग्छ।
झिँगा भएर त्यसमा डुबी बसौँ जत्तिकै बास्ना आयो त हौ। मग मग चल्यो बासना।
मकैको लाग्यो, मकैको बास्ना हो। अनि यति पहिला पहिला हामी सानो हुँदा हाम्रो माउलामा मुराली मकै फल्थ्यो भने जस्तो।
हजुर
अनि त्यो त यति पनि फुल उठ्दो नि, हाम्रोमा त तेल घिउ नहाल्दा फुल नउठ्दो रहेछ त।
ए है,
ए हो, हो त। अनि
दिदी यो तपाईँलाई है मनकारी सुमना दिदी।
आ गया हमारा चाय। यसले त ब्ल्याक टी पो बनाएको,
हजुर, ल धन्यवाद।
मलाई त मन पर्दैन नि त।
धन्यवाद मेरो बहिनी। हजुर, दुध खायो भने ग्यास्ट्रिक हुन्छ होस्, नखाने बहिनी।
दुध छैन, हम दुध नहीं खाते।
म कफी ल्याउँथेँ नि त्यस्तो भनेको।
अनि म कहिले दुध खान्छु त, म खाँदैन र।
अनि खुब दुध र दही त बोकिन्छस् त,
आउनु छिटो
हामीलाई दिने बेलामा छैन। यसको म फ्रिज चेक गरेर आउँछु।
आउनु थपारमा
मलाई त मिठो लाग्दैन हौ ब्ल्याक टी, मकै खान्छु।
तातो हो नि त नि, तातो खाने अनि जाने बहिनी आउनु।
बिनु एकछिन है, यहाँ म फ्रिजमा दुध खोज्दैछु।
दुध छैन, दही चाहिँ छ। आउनु न, पपकर्न सकिसक्यो एक हाली।
कस्तो मिठो पपकर्न भएर चाहिँ अहिले खा हेरेर हेरेर गर्नु त।
मलाई त ब्ल्याक टी खासै मिठै लाग्दैन त हौ।
यो डल्लो खानु न, त्यो कस्तो मिठो हुन्छ।
अब नलागे पनि खानु न।
हो यसको
फ्रिज खोलिवरी दिदीले सबै तलमाथि हेरिवरी आउनु सुमता दिदी, हाम्रो चाहिँ त खतरा हो।
यो अनि त्यसमा चाहिँ होइन त्यो मुङको दाल के होइन होइन म त नि कस्तो मिठो हुन्छ है दाल त हो।
खानुहुन्छ छुट्टो पनि। म चाहिँ मुङ दाल ठिक ठिकै लाग्छ, यो चाहिँ मिठो लाग्छ, भाइले फेरि मन पराउँछ नि फेरि।
ब्ल्याक भए पनि मिठो पो बनाएछ है।
मन पर्छ। अँ कस्तो मिठो छ त, त्यो पनि मिठो छ
मिठो पो बनाएछ होइन, मसला सरीको बनाइदिएछु के तपाईँ पनि हो।
ए मसलादार, अघि माथिदेखि कस्तो मक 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 मक
ल
जी खानु पपकर्न कस्तो मिठो छ।
मक बास्ना आयो। अब ब्ल्याक टीमा पनि यत्रो धेरै यसले त मसलादार बास्नादार बनाउँदो रहेछ।
के अरे लङ सुकमेल मरिच होइन, अनि के अरे अलैँची एकै ठाउँमा लगाएर पिसेर राख्छु कि म, अनि त्यसले एक महिनासम्म पुग्छ। अलिअलि लगायो भने त्यस्तै हुन्छ। यो जाडोमा फेरि यसले जिउ तातो गर्दो रहेछ कि, गर्मीमा चाहिँ खानु सकिँदैन मसलावाला।
ल लगाइदिनु न त।
हाम्रो दिदी
किन मन पर्ने? म त मकै भर्न रोज मन पर्छ। मेरो लागि मकै भर्न आउँछ घरबाट म त जहिले पनि।
म ठिकै लाग्छ।
मकै भातमा चिउराहरू चाहिँ ठिकै लाग्छ है, ढिकीमा कुटेको मात्रै चिउरा चाहिँ मनपर्छ।
ला घर पनि सबै खस्यो।
अनि खानु फेरि
यतै राख्नु फेरि।
म त हामी त अघि दुईजनाले दुई हारी बनाएर खाएको।
हो
अँ
हो, मेरो लागि म त मेरो भिडियो भइहाल्यो।
दिदी त खासै खानुहुन्न,
मेरो लागि पपकर्न लागि हुँदैछ ल।
मन पर्दाखेरि त खानुपर्छ कि दिदी।
बहिनी।
कहिले
कहिले रमाइलो हुन्छ भेटघाट हुँदा,
हो र।
छातीको ज्वाला ननिभ्दो रहेछ बसेर रुँदामा, हो बसेर रुँदामा।
आइयो, खाइयो, गफ पनि धेरै गरियो, मकै र मिलाग्री पनि खाइयो, दालमोट पनि खाइयो।
दालमोट पनि मेरो लागि त प्याकिङ पनि छ।
जे पायो त्यही तपाईँहरूलाई।
अनि सुभद्रालाई चाहिँ यहाँ
प्याकिङ पनि छ।
अनि अब यति भन्दै सुभद्राको पर आराखा बसाइराखेको छु।
आज मेरो स्याउको वाइन चाहिँ बिक्रिसक्यो होला।
हेङमा बसाइराखेको।
आज मेरो वाइन चाहिँ बिक्रिसक्यो होला। नेपालको स्याउको वाइन के यसो मुस्ताङ बनाऊ भनेको एक घन्टा भइसक्यो।
बसाइराखेको छ सुभद्रा, हामी जान्छु ल।
अब छुटौँ ल।
खाइहाल्यो, अब फेरि आउँछु भरे भोलि।
फेरि पनि भेट्नुपर्छ ल।
हामी जाने।
म अलिक पछि। बाई बाई गाइस। कस्तो राम्रो देखेको। कोही कोही मान्छेहरू त हात हल्ला हल्लै छन्।
बाई बाई। अब हामी गयौँ, वाइन उतार्न साँझ पर्यो, त्यो चाहिँ हामीले देखाउन सकिन्न, अँधेरो भयो है।
अनि मलाई लाग्छ वाइन चाहिँ 7 बोतल जति झर होला, दुई बोतल लानु है। आफै जानु।